पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि र आपूर्तिमा देखिएको समस्याका कारण सुदूरपश्चिम प्रदेशका ठूला विकास आयोजनाहरू गम्भीर रूपमा प्रभावित भएका छन्। इन्धन अभावसँगै निर्माण सामग्रीको मूल्य अचाक्ली बढेपछि निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्ने भन्दै आयोजनाबाट हात झिक्न थालेका छन्। यसको प्रत्यक्ष असर रणनीतिक महत्त्वका सडक तथा सिँचाइ आयोजनाहरूमा देखिएको छ। सेती राजमार्गको दक्षिण खण्ड टिकापुर लोडे चैनपुर ताक्लाकोट सडक आयोजनाको काम अहिले लगभग ठप्प अवस्थामा पुगेको छ। आयोजना प्रमुख रामकुमार देवका अनुसार मौजदात इन्धन सकिएपछि ट्र्याक खोल्न प्रयोग गरिएका भारी उपकरणहरू सञ्चालनविहीन बनेका छन्। 2074 सालदेखि सुरु भएको 204 किलोमिटर लामो उक्त आयोजनामा अझै 35 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। यस वर्ष 7 किलोमिटर कालोपत्रे सम्पन्न भयो, तर अहिले बिटुमिन र इन्धन अभावले बाँकी काम रोकिएको छ, उनले बताएका छन्। यस्तै समस्या महाकाली सिँचाइ आयोजना तेस्रो चरणमा पनि देखिएको छ। 7वटा प्याकेज मार्फत सञ्चालन भइरहेको मूल नहर निर्माण कार्यमा संलग्न निर्माण व्यवसायीहरूले मूल्य वृद्धिका कारण काम गर्न नसकिने भन्दै औपचारिक रूपमा निवेदन दिएका छन्। सूचना अधिकारी यादव बरालका अनुसार इन्धनसँगै नदी नियन्त्रणका लागि आवश्यक तार जालीको मूल्य समेत अत्याधिक बढ्दा काम प्रभावित बनेको हो। यसले बर्खायाममा नदी तटीय क्षेत्रमा थप जोखिम निम्त्याउने चेतावनी दिएको छ। यसैगरी कञ्चनपुरदेखि दार्चुलाको तिङकटसम्म जोड्ने महाकाली करिडोर पनि महँगीको चपेटामा परेको छ। 425 किलोमिटर लामो यस करिडोर अन्तर्गत 13वटा प्याकेजमा भइरहेको निर्माण कार्य इन्धन र बिटुमिनको मूल्य वृद्धिका कारण सुस्त बन्दै गएको छ। करिडोर योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोलाले मूल्य समायोजन नभएसम्म काम अघि बढाउन कठिन रहेको बताएका छन्। निर्माण व्यवसायी सङ्घ कञ्चनपुरका अध्यक्ष पुष्पराज अवस्थीले निर्माण क्षेत्रमा अल्पकालीन अवस्था जस्तै स्थिति सिर्जना भएको बताएका छन्। निर्माण सामग्रीको अभाव र अस्वाभाविक मूल्य वृद्धिका कारण व्यवसायीहरू आर्थिक सङ्कटमा परेका छन्, उनले भनेका छन्। हाल कञ्चनपुरका 600 भन्दा बढी निर्माण व्यवसायीहरूले निर्माण होलिडे घोषणा गर्ने तयारी गरिरहेका छन्। सरकारबाट मूल्य समायोजन र आपूर्ति व्यवस्थापनमा ठोस पहल नभएसम्म ठूलो मेसिनरी सञ्चालन गर्न नसकिने अडान उनीहरूको छ। इन्धन सङ्कट र महँगीले सुदूरपश्चिमका पूर्वाधार विकास योजनामा गम्भीर असर पार्दै विकासको गति नै सुस्त बनाएको देखिन्छ।